भनिन्छ, परिवर्तनका लागि इच्छाशक्ति चाहिन्छ। इच्छाशक्ति, एकता र प्रतिबद्धता भए असम्भव केही हुन्न भन्ने गतिलो उदाहरण यतिखेर सरसफाई अभियन्ताको यो प्रयासले देखाएको छ। बागमती सरसफाई महाअभियानको 300औं हप्ता पूरा गरेपछिको दृश्य हो यो। 2070 साल जेठ 5मा तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको समयमा तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको पहलमा सुरु भएको यो महाअभियानको निरन्तरताले भने उपत्यकावासीमा केही आश जगाएको छ।
यो बागमती सरसफाई विशेष अभियानको यो स्वयंसेवी महाअभियानलाई जसले आज बागमतीमा जीवन फर्काएको छ, बागमती जीवित भएको छ, बागमती बाँचेको छ। तपाई हाम्रो यो अभियानलाई ऐक्यबद्धता जाहेर गर्न होला, खुसियाली व्यक्त गर्न होला, यो अभियानप्रति समर्थन जनाउनु होला। प्रकृतिले पनि पानी वर्षाएको छ र त्यो पानी समेत मिसिएर आज बागमतीमा हामीले बोटिङ गरिरहेका छौँ।
सयौं हप्तासम्म बागमती नदीमा मात्रै केन्द्रित सरसफाई अभियान विस्तार हुँदै विष्णुमती, रुद्रमती, नखु, कर्मनाशा, इन्द्रमती, मनोहरा, हनुमन्ते नदी तथा चक्रपथ सफाईसम्म पुग्यो। 200 हप्तासम्म सुन्दरी जलदेखि चोभारसम्म पदयात्रा तथा अभियानलाई कार्यान्वयन गर्न 10 बुँदे घोषणापत्र जारी भएको थियो। बागमती सफाई अभियानको 300 हप्तासम्म पुग्दा उपत्यकाका 12 स्थान साथै देशका 90 भन्दा बढी स्थानमा सफाई अभियान निरन्तर चल्दै आएको छ भने शनिबारदेखि 753 स्थानीय तहमै विशेष सफाई अभियान सुरु भएको छ।
हामीले चाहिँ एउटा अभियान छेड्यो भने मलाई लाग्छ यो राष्ट्र चाहिँ अवश्य नै सफा हुन्छ। हाम्रो यो जननी हो नेपाल, आमा हो, हाम्रो माता हो, योलाई हामी मलिन हुन दिँदैनौँ, योलाई चाहिँ हामी फोहोरी गर्दैनौँ। यो प्रतिज्ञाका साथ हामी अगाडि बढ्यो भने मलाई लाग्छ यो राष्ट्र एकदम सफा हुन्छ। फोहोरका डुङ्गुरका डुङ्गुर थिए, तर आज यत्रा राम्रा राम्रा पार्कहरू छन्, यत्रा रुख बिरुवाहरू छन् र बागमतीमा कम्तीमा बोट चलिया छ।
बागमती सफाई अभियान जनताको सहभागिता र समयको हिसाबले लामो अभियान र बृहत सहभागिता हो। यस अवधिमा करिब 18,000 मेट्रिक टन फोहोर उठाइसकिएको छ। यस कार्यमा 1850 सङ्घ संस्था आबद्ध रही करिब 10 लाख स्वयंसेवी परिचालन भएका थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।